कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफु खुशि योजनामा बजेट छुट्याउने प्रवृत्तिलाई अन्त्य गर्न र प्राथमिकताका आधारमा विकास निर्माणका कार्य सम्पन्न गराउन आयोजना बैंकको कार्यविधि ल्याइएको बताउनु भएको छ।
प्रदेश योजना आयोगले विराटनगरमा आयोजना गरेको कोशी प्रदेश स्तरीय आयोजना तजुर्मा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले आयोजना बैंकमा रहेका योजनाहरू प्राथमिकताका आधारमा सम्पन्न गर्दै लैजान सकिने भएकाले योजना छनौटमा व्यापक छलफल हुने बताउनुभयो। उहाँले योजना छनौट गर्ने विधि, प्रक्रिया र पद्धति विकास गर्न सकिए मात्र आवश्यकता, औचित्य र प्राथमिकताका आधारमा योजनाहरू सम्पन्न गर्न सकिने धारणा राख्नुभयो।
योजना बैंकको कार्यको प्रारम्भ गर्ने, योजना छनौट गर्ने, योजनालाई बैंकमा समावेश गर्ने, तल गएर इन्टरेक्सन गर्ने, प्रदेशभित्रका आयोजनाहरूलाई समावेश गर्ने, सडक सञ्जाल निर्माण गर्ने, यी सबै कुराहरू भनेको चाहिँ हामीले आफूलाई थप व्यवस्थित गर्न, आफूलाई विधिमा बाँध्नको लागि प्रयास गरेका हौँ। किनभने हामी आफू बाँधिनौँ भने हाम्रा सीमित साधन स्रोत, थोरै जनशक्ति, थोरै अफिसले सबै कुरा सम्पादन हुँदैन।
अन्तर्क्रिया कार्यक्रममा बोल्दै कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्ट एउटै योजनामा संघ, प्रदेश र स्थानीय सरकारको लगानी दोहोरिने सम्भावना न्यून गर्न पनि आयोजना बैंक आवश्यक रहेको बताउनुभयो। आयोजना बैंकको कार्यविधिबारे प्रदेश सांसदहरू बीच छलफल आवश्यक रहेको उहाँले बताउनुभयो।
स्थानीय सरकारले गर्ने भनेको काम के हो, प्रदेश सरकारले गर्ने भनेको काम के हो, सङ्घीय सरकारले गर्ने भनेको काम के हो, त्यो नछुटिएको कारणले गर्दा कैयौँ समस्याका बोझहरू स्थानीय तहमा पनि आउने अनि फेरि प्रदेशमा पनि आउने अनि सत्ता आउँदै सङ्घमा पनि जाने। र अघि मान्य सदस्यजीहरूले भने जस्तै एउटै योजनामा एउटै आयोजनामा दुई तिन ठाउँबाट बजेट काहीँ काहीँ चाहिँ परिहाल्ने, काहीँ चाहिँ पर्दैन पर्ने, परेका ठाउँमा पनि कति सदुपयोग हुने कति नहुने।
कोशी प्रदेश सरकारले 50 लाख रुपैयाँदेखि 2 करोडसम्मका योजनाहरू छनौट गरी आयोजना बैंकमा राख्न आयोजना बैंकको कार्यविधि बनाएको छ। प्रत्येक वर्षको पौष मसान्तसम्म योजनाहरू माग गर्ने र प्राथमिकतामा राखेर वार्षिक नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्ने नीति कोशी प्रदेश सरकारले लिएको छ।